हेलो।
हेलो।
हजुर।
क्या हो, यहाँ त अर्कै हल्ला छ नि।
के हो भयो?
तँ त त्यहाँ काठमाडौँमा अर्कैकी स्वास्नीसँग हिँड्छस् अरे नि। हेर बाबु, हामीले तँलाई यत्रो ऋण गरेर काठमाडौँमा पढ्न पठाएको हो, केही गरी तँ अर्का स्वास्नी लिएर आइस् भने यहाँ तैँले हाम्रो लास देख्ने छ, बुझिस्?
के थियो लक्ष्य खै कता छोडियो, छोडियो। हे जिन्दगीको बाटो कहाँ मोडियो, बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले। नठोकेर आफ्नो भन्न सक्छु म, न पराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले, खै कता छोडियो। हे जिन्दगीको बाटो कहाँ मोडियो, बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले। नठोकेर आफ्नो भन्न सक्छु म, न पराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले, हो कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले।
सकिसकेँ।
के भयो?
मैले जति गर्दा पनि मेरो केही लागेन। अब मलाई कसैको परवाह छैन, कसैको मतलब छैन। मलाई तिम्रो संसारमा लैजाऊ न प्लिज।
कसम, अब म पनि तिमी बिना बाँच्न सक्दिनँ।
जीवन यसै झरेको फुल भयो, फुल भयो। हे उसलाई भेट्नु नै ठुलो भुल भयो। बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले, नठोकेर आफ्नो भन्न सक्छु म, न पराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले, झरेको फुल भयो। हे उसलाई भेट्नु नै ठुलो भुल भयो। बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले, नठोकेर आफ्नो भन्न सक्छु म, न पराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले, हो कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले।
धेरै स्वार्थी नि होइन म, होइन म। हे तिम्रो घरबार बिगार्ने छैन म, बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले। नठोकेर आफ्नो भन्न सक्छु म, नपराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले, स्वार्थी नि होइन म। हे तिम्रो घरबार बिगार्ने छैन म, बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले। नठोकेर आफ्नो भन्न सक्छु म, नपराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले, हो कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले।
नमस्ते। हाम्रो समाजमा घटिरहेका, हामीले देखिरहेका समसामयिक विषयलाई समेटेर हामीले यो गीत तयार पारेका छौँ।
हामीले एकअर्कालाई माया गरौँ, सम्मान गरौँ, एकअर्काको भावना बुझ्ने कोसिस गरौँ।
सम्बन्ध जुटेको जस्तो फुटेको हुँदैन। त्यसैले एकअर्काको बिचमा चिसोपन पैदा हुँदा पनि कति अप्रिय घटनाहरू घटेका छन्।
त्यसैले एकअर्का बिचको सद्भाव सधैँ कायम राखौँ, जिन्दगी हाँसी खुसीसँग अगाडि बढ्नेछ। अन्त्यमा यो गीत तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला
र हिम सम्झौतालाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
जीवन यसै झरेको फुल भयो, फुल भयो। हे उसलाई भेट्नु नै ठुलो भुल भयो, बरु मेरो यो जिन्दगी ठिकै थियो पहिले। नठोकेर आफ्नो भन्न सक्छु म, नपराईसँग देख्न सक्छु म। कस्तो खालको भाग्य रेखा कोरिस भगवान तैँले।
हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड।
के तपाईँ स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
आयो वैशाख 4 दिसै नहेरी गोर्खा मनका मना।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड।
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी।
हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड।
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड।
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवा।